नमस्कार यहाँलाई।
नमस्ते।
यो सिन्धु टिभी मार्फत यो यहाँलाई युट्युब च्यानल सिन्धु टिभी मार्फत यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ फेरि अब धेरै लामो समयपछि यो अरनिको प्रालीको चाहिँ यातायात प्रालीको चाहिँ यहाँ अध्यक्ष हुनुभएको छ। यो क्षेत्रलाई कसरी लिनुभएको छ?
अरनिको यातायात सेवा समितिको रूपान्तरित संस्था अरनिको यातायात, पूर्व अरनिको यातायात प्राली यो 2029 सालमा स्थापना भएको संस्था हो। काठमाडौँको मध्यपूर्व चाहिँ काभ्रे, सिन्धु, दोलखा, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा यसले चाहिँ सार्वजनिक सवारी साधन सञ्चालन गर्छ। र खास गरी म 10 वर्ष अगाडि यसको नेतृत्वमा थिएँ र मैले जुन आशा विश्वास गरेको थिएँ यो संस्था, यसका मजदुर, यसका व्यवसायी, यसका यात्रुहरू 10 वर्षपछि यो स्थितिमा पुग्नुहुनेछ भन्ने कल्पना गरेको थिएँ, त्यो कुरा पाइनँ। र फेरि म आफै यहाँ बसेर यो 10 वर्षमा भएको गतिरोधलाई द्रुत गतिमा अगाडि बढाएर व्यवसायी, यात्रु र मजदुरको हितको लागि नयाँ श्रृङ्खलामा काम गरौँ भन्ने उद्देश्यका साथ आएको छु। र मेरो लागि दुईटा, एउटा खुसीको क्षण, अर्को एउटा चाहिँ धेरै लामो ग्यापमा गर्नुपर्ने कामहरू छोटो समयमा गर्नुपर्ने मेरो जिम्मेवारी छ। त्यो जिम्मेवारीले पनि मलाई जिम्मेवारी बोध भइरहेको छ।
हजुर, यति लामो एउटा ग्याप र यहाँले पनि स्वीकारिसक्नु भएको छ। लगभग लगभग झन्डै 12 वर्षको एउटा यहाँ जुन बेला चाहिँ यहाँ त्यो समितिको यहाँ अध्यक्ष भएर काम गरिसक्नु भएको छ, त्यो लामो समय बितिसक्दाखेरि त्यो कडीलाई कसरी जोड्न सकिएला यत्रो लामो समयको बिचमा?
बिल्कुल, मैले भनिहालेँ, म यो बिचमा अरनिको यातायात सेवा समिति, यसका व्यवसायी, यसका मजदुर र यससँग सम्बन्धित यात्रुहरूको जुन विकास, प्रगति, उन्नति र एउटा चाहिँ नयाँ स्तरमा यातायात सेवा सञ्चालन हुनुपर्ने थियो, पक्कै पनि मेरो इच्छा अनुसार भयो भन्ने मलाई लागेन। र यो भएको ग्यापलाई म छोटो समयमा यहाँका यात्रुलाई देशका अन्य सार्वजनिक सवारीमा सञ्चालन गर्ने यात्रुभन्दा फरक ढङ्गको सुविधा प्राप्त गर्ने यात्रु, यहाँका मजदुरलाई अन्य यातायात सेवा समितिमा काम गर्ने, देशभरि यातायात सेवा सञ्चालन गर्ने मजदुरभन्दा फरक चाहिँ ढङ्गका मजदुर र यहाँका व्यवसायी पनि फरक ढङ्गका व्यवसायी भन्ने चिनाउनुको लागि मलाई धेरै लामो समय चाहिन्छ भन्ने लाग्दैन। छोटो समयमा म त्यस्ता धेरै कार्यक्रमहरू ल्याउँछु जसले गर्दाखेरि यात्रु, मजदुर र व्यवसायी सबैमा नयाँ सञ्चार हुन्छ, नयाँ प्रगति हुन्छ, नयाँ आशाको किरण देखिन्छ। म तपाईँलाई यसका केही कुराहरू भोलि या पर्सि नै म पहिलो बैठक गर्छु। पहिलो बैठकमै त्यस्ता निर्णय गर्छु जसले सबै पक्ष अत्यन्तै उत्साही हुने र चाहिँ अब केही हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरो देखाउने म निर्णयहरू गरेर अगाडि बढ्छु।
हजुर अध्यक्षज्यू, यहाँले पक्कै पनि आगामी दिनमा कुनै तत्काल निर्णय गर्ने कुरा यहाँले गरिसक्नु भएको छ, गर्नुहोला। तर यहाँ एउटा राजनीतिक वृत्तमा एउटा स्थानीय तहमा पनि निर्वाचित भएर 5 वर्षको कार्यकाल यहाँ बिताइसक्नु भएको छ। राजनीति एउटा ब्याकग्राउन्ड बनाएर यहाँ चाहिँ राजनीतिमा घुमिनु भएको छ। यहाँको एउटा यातायात व्यवसाय र राजनीतिको कुरा अलिक फरक प्रसङ्ग भयो। यहाँ राजनीतिमा लागिसकेको व्यक्ति अब फेरि पनि त्यो यातायात व्यवसायको भावना, त्यो समस्यालाई समाधान गर्नलाई के चुनौती हुँदैन र?
म तपाईँलाई एक कुरा प्रश्न भन्छु। म एउटा राजनीतिक पार्टीको कार्यकर्ता पनि हो र म खास गरी मेरो जिल्ला, मेरो गाउँमा जाँदा राजनीतिको विषयलाई उठाउँछु र राजनीतिक विषयमा छलफल गर्छु। अरनिको यातायात समितिको यो पूर्व अरनिको यातायात प्रणालीको अध्यक्षको हैसियतले काम गर्दाखेरि सबै राजनीतिसँग सम्बन्धित मान्छेहरू, व्यवसायी, मजदुर, यात्रु सबैको हितको लागि काम गर्छु। कुनै मेरो पार्टीको मात्र पछि पोषण म गर्दिनँ र सबैलाई मिलाएर अगाडि बढाउने, सबैको हित रक्षाको लागि काम गर्ने र खास गरी यातायात व्यवसायीको चाहिँ हित रक्षाको काम गर्दै त्यो हित रक्षा चाहिँ कसरी हुन्छ भने मेरो उद्देश्य चाहिँ यातायात व्यवसायीको हित रक्षा गर्ने हो, उहाँहरूको अधिकारको संरक्षण गर्ने हो। यातायात व्यवसायीहरूको हित रक्षा र अधिकारको संरक्षण चाहिँ कताबाट हुन्छ भने यात्रुहरू सन्तुष्ट भएपछि मात्रै हुन्छ, मजदुरहरू खुसी भएपछि मात्रै हुन्छ। त्यसैले यी सबै चिजलाई राखेर कुनै पनि प्रकारको राजनीतिक भेदभाव नगरिकन म यातायात व्यवसायलाई, यो यातायात सेवालाई प्रवर्धन गर्ने र आम यात्रुको बिचमा पस्कने म कोसिस गर्छु।
हजुर, अब यहाँले हिजो सोचेको र आज सोचेको 10 वर्ष पछाडिको सोचाइ र परिवर्तन त फरक होला नि?
म यति कुरा तपाईँलाई भनौँ, म 48 सालदेखि यातायात व्यवसायमा छु। अरनिको यातायातमा 4 पटक सचिव, 8 वर्ष सचिव, 3 पटक अध्यक्ष, 6 वर्ष अध्यक्ष भएर मैले चाहिँ यो काम गरिसकेको छु। यस बिचमा म एउटा गाउँपालिकाको अध्यक्ष भएर आम जनताको चासोको, जनताको सेवाको विषयमा काम गरेको मान्छे हुँ। त्यसमाले अनुभवको हिसाबले पनि मसँग पर्याप्त, यहाँभन्दा अरू थप अनुभव त जति गरे पनि हुन्छ, थप अनुभव आवश्यक छैन। दृष्टिकोणका कुरा गर्नुहुन्छ भने यातायात सेवालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी सेवामुखी बनाउन सकिन्छ, कसरी आम यात्रुको हितमा सञ्चालन गर्न सकिन्छ भन्ने कुरा मेरो प्रष्ट विचार छ, प्रष्ट धारणा छ। र मेरो यी सबै चिज भएको हुनाले अहिले त हेर्नुहोस् न, अहिले त हाम्रो 10 वर्षपछि मैले देखेको हाम्रो यात्रु, यातायात व्यवसायी र मजदुरको कुरा भन्नुहोस्, हामी फुटपाथमा छौँ। यात्रुहरू अहिले फुटपाथमा हुनुहुन्छ, मजदुरहरू फुटपाथमा हुनुहुन्छ, हामी व्यवसायीहरू फुटपाथमा छौँ। हाम्रो बस पार्क छैन, विगत 2 वर्षदेखि बस पार्क विहीन छौँ। यात्रुहरू कहाँ बस चढ्ने, कहाँ टिकट काट्ने भन्ने एउटा चाहिँ अन्यलमा हुनुहुन्छ। ठुलो मेरो अहिले मेरो यातायातका साधनहरूमा उहाँहरूले यात्रा गर्न पाउँदा मेरो पूर्व अरनिको यातायात प्रा.ली.का बसमा 300 रुपियाँ भाडा छ भने 150 किलोमिटरको 300 रुपियाँ भाडा छ, तर त्यहाँ आइपुग्नलाई 500 रुपियाँ खर्च गरेर आउनुपर्छ यात्रुहरू। यस्तो बाध्यतात्मक परिस्थिति सिर्जना भएको छ। कम्तीमा कम लागतमा, कम मूल्यमा यातायातको साधनको उपयोग गर्न पाउने अधिकारको संरक्षण गर्ने पनि मेरो कर्तव्य हो। त्यसोले यी चिजलाई मैले भनिहालेँ, 1-2 दिनमा त नहोला, तर छिटोभन्दा छिटो परिवर्तन तुरुन्तै महसुस गर्ने गरी, देखिने गरी हाम्रो सेवामा भोलि नै देखि, भोलि नै के भयो, पर्सि नै के भयो, 1 महिनापछि के भयो, 6 महिनामा के हो, देखिने, महसुस गर्ने, थाहा पाउने गरी म यो सेवालाई परिष्कृत गर्ने, व्यवस्थित गर्ने काममा अगाडि बढ्छु।
हजुर, अहिले व्यवसायमै रहेका दुईजना प्रतिस्पर्धीको बिचमा चाहिँ यहाँ निर्वाचित भएर आउनुभयो कि यहाँको योजनाबद्धै थियो कि अब म यातायात यो जुन लथालिङ्ग भएको यो अरनिको प्रा.ली.लाई व्यवस्थित गर्छु भनेर यहाँले योजनाबद्ध लाग्नुभयो कि अलिकति कतै पावरको रूपमा नै यो सेयरिङको रूपमा यो भएको हो?
योजना भनेर म अध्यक्षमा फर्किन्छु भन्ने चाहिँ मेरो योजना थिएन, तर म जब गाउँपालिकाको अध्यक्षबाट मैले मेरो कार्य अवधि सिद्धियो, थुप्रै यातायात व्यवसायीहरूको आग्रह के हो भने तपाईँ आइदिनु पर्यो, तपाईँ आउनुहोस्, अरनिको बचाउनुहोस्, व्यवसाय बचाउनुहोस्, यात्रुको सुविधामा ध्यान दिनुहोस्, तपाईँ नआइकन, तपाईँले नेतृत्व नगरिकन यो सम्भव भएन भन्ने थुप्रै साथीहरूको जिज्ञासा भइसकेपछि मैले यो इच्छा व्यक्त गरेँ। यो इच्छा निर्वाचनमा समेत मैले चाहिँ राखेँ र अब मैले खुसीको सास फेर्छु, म खुसी व्यक्त गर्छु। 10 वर्षपछि आउँदाखेरि पनि यति धेरै व्यवसायीहरूले यति धेरै माया मलाई देखाउनु भयो, जसले गर्दाखेरि मैले नै केही गर्नुपर्छ भन्ने कुरा मलाई पलाएको छ। म यो काम गर्छु।
हजुर, अब अध्यक्षज्यू, समस्याहरू थुप्रै छन्। यो व्यवसायहरूले समस्याको बारेमा जुन राखेका थिए र जुन उपाय समाधानको उपाय यहाँलाई देखेर नै निर्वाचित गरेर गरे। अब यो समस्याहरू समाधान गर्ने यहाँको पहिलो कार्यक्रम के हुनसक्छ? यो एउटा व्यवसायहरूलाई एउटा र जनतालाई पनि हुने खालको के कार्यक्रम हुनसक्छ?
पहिलो कार्यक्रम भनेको के हुन्छ भने व्यवसायी, मजदुर र यात्रु तिनटै पक्षको हितको लागि कम्तीमा बस पार्क चाहियो। बस पार्क 3 चरणमा, बस पार्क आज मैले भनेर भोलि नयाँ बस पार्क बन्दैन। 3 चरण भनेको तत्कालीन, मध्यकालीन र दीर्घकालीन। तत्कालीन भनेको भोलि नै कहाँ बस गर्ने, अहिले त हामी फुटपाथमा छौँ। अब 1-2 महिना, 2-4 महिनाले दसैँ अगाडि आइरहेको छ, तिहार अगाडि आइरहेको छ, यात्रुहरूले कहाँ टिकट काट्ने, कसरी टिकट काट्ने, कहाँ बस चढ्ने, एउटा पहिलो चरण तत्कालीन समस्या समाधान गर्ने। त्यसपछि 1-2 वर्षसम्म कहाँ गाडीहरू राखेर पार्किङ गरेर सञ्चालन गर्न सकिन्छ त्यो गर्ने। 3-4 वर्षभित्रमा कोटेश्वर पूर्वमा एउटा बृहत बस पार्क चाहिन्छ, त्यो सरकारसँग लबिङ गरेर त्यो बस पार्क बनाउने अभियानमा जाने। यसरी बस पार्कको समस्या समाधान भयो भने यात्रु, मजदुर र व्यवसायीको एउटा ठुलो समस्या समाधान हुन्छ र अहिलेको नयाँ युग अनुसारको सुविधा दिने कुरा पनि हामी त्यसपछि अगाडि थप्दै जान्छौँ। र मलाई विश्वास छ, मलाई थाहा छ 5वटा 6वटा जिल्लाका यात्रुहरू पनि मेरो विजयमा, मेरो जिम्मेवारीमा नयाँ म आएको छु, पक्कै पनि यो मान्छेले चाहिँ केही व्यवस्था गर्ला, हामीले चाहिँ सहज रूपमा यात्रा गर्न पाउँछौँ भन्ने विश्वास पलाएको छ। यो विश्वासलाई म मर्न दिन्न, यो विश्वासलाई म यो समस्यालाई समाधान गरेर यो विश्वासलाई चाहिँ एउटा काममा परिणत गरेर म विश्वासलाई जनताको सामु, यात्रुको सामु, व्यवसायको सामु, मजदुरको सामु यो विश्वासमा आघात नपुग्ने गरी, उहाँहरूको विश्वासलाई साकार हुने गरी म काम गर्छु।
हजुर, यहाँको अब कार्यकाल त 2 वर्ष मात्रै होला। यो 2 वर्षको कार्यकालमा के सम्भव होला त्यति काम गर्नलाई?
एउटा तपाईँलाई प्रश्न भनौँ, यो कार्यकाल मेरो 4 वर्षको हो। अहिले हाम्रो रूपान्तरित संस्था प्रालीमा गएको छौँ। म त 4 वर्षै भन्दिनँ, 1 वर्षभित्र धेरै कुराको परिवर्तन गरिसक्छु। 4 वर्षमा त म तपाईँलाई भनौँ 10 वर्षमा नगरेका हामीले कामहरूको जम्मै पुरा गरिदिन्छु। 10 वर्षसम्म हामीले गर्नुपर्ने यातायात सेवामा नयाँ चाहिँ टेक्नोलोजीको विकास गर्नुपर्ने, नयाँ सेवाहरूको विकास गर्नुपर्ने जुन काम छ त्यो सबै गरिसक्छौँ हामी।
हजुर, अब यो यातायात व्यवसायमा यहाँले लामो समय त्यसको एउटा अनुभव काम गरेर यहाँलाई अनुभव पनि छ। अहिलेसम्म आउँदाखेरि एउटा व्यवसायमा अलिकति विकृति र व्यथिति पनि पलाएको छ, त्यसलाई व्यवस्थित गर्न, त्यसलाई एउटा समाधान गर्न, त्यो विकृति र व्यथिति हटाउन यहाँले के गर्नुहुन्छ, के पहल गर्नुहुन्छ?
बिल्कुल, म एउटा विधि विधान नियमलाई बनाउने ठाउँमा पनि पुगेको छु, बनाउने कार्यान्वयन गर्ने पनि मान्छे हो, होइन। अरनिको यातायातमा बस्दा म आफै नियमहरू बनाउँथेँ, विधि विधानहरू कार्यविधि बनाउँथेँ। गाउँपालिकामा त्यस्तै धेरै चाहिँ कार्यविधिहरू बनाउनु पर्यो। त्यसो भए हरेक विषयको कार्यविधि बनाएर त्यो कार्यविधिको चाहिँ घेरामा रहेर आफू पनि रहने, अरूलाई पनि राख्ने, कसरी नियम उल्लङ्घन गर्यो, यात्रुहरूको अधिकारप्रति हस्तक्षेप गर्यो, यात्रुलाई दुर्व्यवहार गर्यो, यात्रुले चाहिँ सहज रूपमा जान आउनु पाउने कुरामा चाहिँ अवरोध भयो, यात्रुलाई बढी भाडा लिइयो, यात्रुलाई अन्याय गरियो, सेवा सुविधा दिन वञ्चित गरियो भने यातायात मजदुर किन नहुन्, व्यवसायी किन नहुन्, कर्मचारी किन नहुन्, म कारवाहीको डन्डा पनि चलाउँछु। तर हामी जम्मैको एउटै उद्देश्य के हुन्छ भने यात्रुलाई सर्वसुलभ समयमा सेवा दिने र त्यस बापत हामीले केही चाहिँ मुनाफा लिने, हाम्रो उद्देश्य यो हो। यो काम हामी गर्छौँ।
हजुर, अन्त्यमा अध्यक्षज्यू, यो एउटा चार्ज पनि लाग्ने गरेको छ यो व्यवसायीहरूलाई, यातायात व्यवसायीहरूलाई। यो सिन्डिकेटको कुरा धेरै चर्चा पनि छ। के साँच्चै एउटा सिन्डिकेट भएरै यो प्राली यहाँहरूले रूपान्तरित गर्नुभएको हो? अबको दिनमा चाहिँ अरू व्यवसायहरूले पनि व्यवसाय गर्न पाउने र चाहिँ कसरी अघि बढ्छ यो यहाँहरूको चाहिँ संस्था?
एउटा त नेपालमा यातायात सेवा सञ्चालन गर्ने जुन विधि छ थियो हिजो, त्यो विधिमा केही सुधारहरू, केही नयाँपनहरू दिनु पर्थ्यो। म एउटा के भन्छु भने तत्कालीन सरकारले, सरकारको प्रधानमन्त्रीको नाम पनि भन्दिनँ म, पार्टी विशेष राजनीतिक कुरा नउठाउँ भनेर, सिन्डिकेट खतम गरियो भनेर जुन घोषणा गर्यो सरकारले, त्यो विषयमा म छुट्टै बहस गर्न तयार छु। के पनि काम भएको छैन त्यो। नेपालको यातायातको भाडाको सवारी साधन यात्रुको भाडा त सरकारले तोक्छ, मूल्य सरकारले तोक्छ। मूल्य सरकारले तोकिसकेपछि त्यो मूल्यभन्दा बढी कहीँ कतै लिएको छ भने त्यसलाई सिन्डिकेट भन्छ। सिन्डिकेट भनेको आफ्नो फाइदाको लागि आफैले मूल्य तोक्ने, व्यवस्था आफैले गर्नेलाई सिन्डिकेट भन्छ। यहाँ सिन्डिकेटै छैन, कहिले पनि थिएन, अहिले पनि छैन। तर के भने व्यवस्थित रूपमा सञ्चालन गर्न त्यसका केही विधिहरू बनाउनुपर्छ। त्यो विधि बनाएन भने सबै यात्रुहरूले सेवा पाउँदैन। तपाईँ हाम्रो गाडी एउटा कस्ता कस्ता बाटो छ, अहिले गाउँ गाउँमा गएको छ, एउटा विधि बनाएन भने यात्रु नभएको ठाउँमा अथवा एउटा बसमा 30 जना यात्रु चाहिन्छ, 3 जना मात्र यात्रु भने त्यो बस त्यहाँ चल्न सक्दैन। अब 3 जना यात्रुले के हिँडेर जानुपर्ने? 3 जना यात्रुले चाहिँ रिजर्भ गाडी लिएर जानुपर्ने? 100 रुपियाँ तिरेर यात्रा गर्नुपर्ने ठाउँमा 5000 रुपियाँ तिर्नुपर्छ। त्यसोले 5000 रुपियाँ तिर्न पाउने व्यवस्था गर्ने। त्यस हुनाले यो छुट्टै विधिको कुरा पनि मलाई जानकारी छ। सबै यात्रुहरूले सस्तो दरमा थोरै पैसामा भाडा मात्र सरकारले तोकेर हुन्छ, यातायात सेवा सरकारले दिन्छ। कहाँ त्यो सरकारको कहाँ छ बस, सरकारको यात्रु सेवा कहाँ छ? भाडा तोकिदिएर भयो। भाडा तोकेपछि त्यो गाउँका बाटो पुगेका यातायात सेवा सञ्चालन हुने ठाउँमा पैसा तिरेर गाडी चल्न पाउने अधिकार चाहिँ कसले संरक्षण गर्छ? त्यो चाहिँ हामीले गर्नुपर्छ, हामी गर्छौँ। त्यसमा केही नीति व्यवस्थाहरू हुन्छ। तपाईँले चाहिँ पेसेन्जर भएको बेलामा जसलाई पनि जान्दिने, नभएको बेलामा मेरो गाडी मात्रै पठायो भने कसले चलाउँछ? कसैले चलाउँदैन। कसैले नचलाएपछि सेवा कसरी प्राप्त हुन्छ? सबै यात्रुले सेवा पाउने नियमहरू बन्नुपर्छ, कार्यविधि बन्नुपर्छ, व्यवस्था बनाउनुपर्छ। त्यो व्यवस्था हामीले केही माग गरेका छौँ, त्यो सरकारले पुरा गरिदिनु पर्यो, त्यो व्यवस्था हामी गर्छौँ। भाडा सरकारले तोकोस्, गाडीको मूल्य, इन्धनको मूल्य, गाडीमा हुने खर्चका मूल्यको आधारमा गाडी भाडा सरकारले तोकोस्, तोकिराखेको छ। कहिलेकाहीँ हामी अनुरोध गर्छौँ यो यो कारणले भाडा पुगेन भनेर, त्यो कुरा सरकारले सुनोस्। बाँकी चिज सबै व्यवस्थापन हामी गर्छौँ। यत्रो तपाईँ चाहिँ 29 साल झन्डै झन्डै 50 वर्ष अरनिको यात्रा सेवा समितिले काभ्रे दोलखा रामेछापमा सेवा दिएको छैन, त्यसलाई अरू व्यवस्थित गर्न सकिन्छ नि। त्यसो हुनाले अस्वस्थ प्रतिस्पर्धाको पक्षमा म छैन। अस्वस्थ प्रतिस्पर्धाको कुरा गर्ने, यात्रुले सुरक्षित समयमा यात्रा गर्ने पाउने अधिकारलाई चाहिँ हनन गर्ने पक्षमा म छैन। स्वस्थ प्रतिस्पर्धा, व्यवस्थित सञ्चालनको पक्षमा छु। त्यो सेन्टिकेट होइन, होइन, त्यो सेन्टिकेट होइन। सेन्टिकेटको पक्षमा म छैन। भाडा हामीले तोक्नुपर्ने पक्षमा म छैन। हामी भाडा यति हुनुपर्छ भने माग गर्न सक्छौँ, माग गर्ने कारणहरू देखाउन सक्छौँ। अहिले त स्वचालित भाडा दर म नै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुँदाखेरि भाडा निर्धारण समितिको संयोजक म थिएँ। म समेत बसेर सरकारसँग एउटा निर्णय भइसकेको छ, त्यही हिसाबले कार्यान्वयन भइरहेको छ, ठिकै छ, त्यही अनुसार अगाडि बढौँ।
अध्यक्ष, यो अब अन्तिममा यो मिडिया मार्फत यहाँलाई दिने सन्देश, कुनै छुटेको विषयवस्तु कुनै छ?
म तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, खास गरी यो सिन्धुपाल्चोकसँग बढी सम्बन्धित छ। सिन्धुपाल्चोक जिल्लामा अरनिको यातायात सेवा समितिका चाहिँ बसहरू धेरै ठाउँमा सञ्चालन हुन्छन्। म आम यात्रु, मजदुर र व्यवसायीलाई अनुरोध गर्न चाहन्छु, हामी सबै अनुशासनमा बसौँ, एउटा विधि विधान बनाउँ र चाहिँ यो यातायात व्यवसायलाई पनि समृद्धि बनाउँ, यात्रुको अधिकारलाई पनि संरक्षित गरौँ, मजदुरको हितको कार्यक्रम पनि अगाडि बढाउँ। हामी तिनै पक्ष मिल्यौँ भने यो सम्भव छ। आम यात्रु वर्गमा, मजदुर र व्यवसायीमा म यो कार्यक्रम मार्फत यही कुरा अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।